नेपाली बोल्नुहुन्छ दिदी?
I don't speak Nepali. Sorry.
Hello, hello, welcome to my life भन्न नमिल्ने, welcome to my video।
यति दामी छ। सर्नु भनेको मन लागेन।
के भन्छ, हामीले चाहिँ विथआउट केही पनि प्लान नगरेर हामी यो घुम्न जाँदैछौँ र मेरो विथआउट प्लानिङ पनि यो भ्लग स्टार्ट भएको हो।
र आज हामी ब्लग छौँ।
हाम्रो
र गाइस, तपाईँहरूले बाइक चलाउँदाखेरि चाहिँ
नछोड्नु होला, यो त पनि के हामी चाहिँ मेबी भक्तपुर जान्छौँ होला। भक्तपुरमा एउटा केही मन्दिर छ अरे भनिसकेको।
त्यहाँ मन्दिर छ अरे।
सो त्यहाँ हामी एक्सप्लोर,
मन्दिर मध्ये चार धाम मध्ये एक धाम अरे त मन्दिर।
त्यो चाहिँ मलाई थाहा छैन, बट एक्सप्लोर गर्न जान्छ। बिहे है केटा, बिहे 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 हुँदैछ। भोज खान जाऊँ कि होइन फेरि नबोलाएको भोजमा फेरि के छ।
कहाँबाट बिहा हामी भिडियो भन्छ
हामी चाहिँ पेट्रोल हाल्न यता पेट्रोल पम्पमै आएको थियौँ, वाइफाई छैन अरे।
भइसक्यो काम।
भयो भन्नु नि त।
ई सेवाको व्यवस्था छ नि त यहाँ।
त्यो त छ, त्यो we had technique दाइ यार। त्यो यो थोत्रो बाइक छाडेर यो बाइक किन्नु यस्तो वाला बाइक। चाहिँ हामीले तपाईँलाई यस्तो ठाउँ देखाउनु छौँ। कस्तो ठाउँ भन्दाखेरि आफै हेर्नु कस्तो ठाउँ रहेछ।
बिहा रहेछ बिहा नि
बिहेमा भोज खान जाने भयो के होइन अझ फेरि होइन, पहिलेको बिहे होला।
नाम पनि यार के
हामी चाहिँ आइपुग्न आँट्यौँ यो यतातिर। ल प्रवेश यो जो जो यताको स्थानीय बासिन्दा हुनुहुन्छ कमेन्ट गरिदिनु होला। गर्दैछु त हौ।
नेपाली बोल्नुहुन्छ दिदी?
I don't speak Nepali. Sorry.
क्या ए सोध्नु त इङ्ग्लिसदेखि नै सोध्नु पर्छ। आज स्पिकिङ नेपाली भन्नु।
नेपाली बोल्ने हो त हुन्छ।
यही टाइटलमा हालिदिनु पर्छ क्या हो थम्बनेलमा कसम भने म यही हालिदिन्छु।
जय श्री महादेव। कस्तो राम्रो ठाउँमा रहेछ नि।
हजुर त हामी कस्तो मिस गऱ्यो यार दाइ, यत्रो टाइमदेखि हामी यतै भएर पनि मिस गऱ्यो यो मन्दिर। हेर्नुहोस्, मैंने जिंदगी में बहुत ज़्यादा पाप किया है तो मैं आज शुद्ध होना चाहता हूँ। पर मोजा मैले कसम जिन्दगीमा कहिले हुन्छ शुद्ध हुनुको लागि पानीमा यस्तो गरेर कस्तो गर्छन्, यस्तो यस्तो
स्नान कर लो। हर हर गङ्गे काशी बेसी
फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम शुद्ध हुँदैछु म।
लो।
आउनु न, फलो मी, I will show
होइन कहाँ मन्दिरमा सो भन्ने हुन्छ त। लो
नहीं नहीं, म हजुरहरूलाई देखाउँछु भने
खाना बस्न सब पाइन्छ।
हो र।
ए आफ्नो घर आफ्नो मन्दिरमा
यति चाहिँ खुसी किन भयो त तपाईँ?
म त आश्रम पनि
ठुलै रहेछ त यहाँ। बब्बाल त बब्बाल बब्बाल लाग्यो, ठुलो ठुलै रहेछ।
उता हो कि क्या मन्दिरको त?
शिर डोलेश्वर महादेव मन्दिर उता त्यहाँ पनि लेखाएको छ।
त्यो उताको एक त्यो हो क्या, दुईटा दुईटा द्वार होला नि त। मेन मन्दिर त्यही हो नि, देखेर थाहा हुन्छ। तपाईँले फुटेजहरू पनि देखिसक्नुभयो होला। मलाई चाहिँ एकदम मन पऱ्यो है। नजदिकै भएर पनि त्यो यस्तो राम्रो मन्दिरले चाहिँ मेबी नसुनेको हो कि त्यो यो फेमस नभएको हो कि, I don't know, या फिर मैले नसुनेको हो। को को आउनुभएको यो मन्दिर, को को आउनुभएको छ कमेन्ट गर्नु होला है। मलाई चाहिँ मन पऱ्यो हेर्दा, कस्तो लाग्यो हजुरलाई?
डोलेश्वर महादेवको मन्दिर साक्षात् भगवान श्री महादेवको वासस्थान भएको यो पुण्यभूमिमा तपाईँहरू पनि आउनु होला है।
र सबै आउनु होला है घुम्नको लागि, धार्मिक हुनको लागि एकदम राम्रो ठाउँ छ। आश्रमहरू पनि रहेछ बस्नको लागि। सो एक दिन बसेरै होइन, दिउँसोभरि यता के भन्छ आफ्नो टाइम दिएर जान सक्नुहुन्छ हजुरहरू।
Do you like to visit the temple?
Yes, I'm here as a tourist.
Yeah. Do you know Saraswati? You see, God is Saraswati.
Oh, God?
God, yeah.
Oh.
God of education.
Oh, okay.
Saraswati.
Saraswati?
Saraswati.
Okay. Good.
धन्यवाद। नेपाली बोल्नुभयो त?
धन्यवाद।
ए।
धन्यवाद is all I know.
Okay. तपाईँको देश कता हो? घर?
God?
Home and Yeah.
Home? Canada.
Canada?
Yeah.
Oh, there is an false name?
Toronto.
Toronto.
Yes, Toronto in Canada.
Yeah.
Yeah. Okay. Oh, anyway.
Okay, nice to meet you.
You too. Namaste.
यहाँ बस्न खान सब पाइन्छ बेटा फ्रीमा।
होइन।
बसेर चाहिँ
त्यो त मलाई के थाहा के बस्ने भने।
त्यो आश्रम देखेनौ क्या? कहाँबाट आउनुभयो भक्तजन भन्दा यहाँनिर बस्ने हो।
सुत्नु। हँ?
आउँछु।
एकदम राम्रो ठाउँ छ, तपाईँ पनि आउनुलाई।
अब त
ए हामी कहाँ आयौँ म भन्न सक्दैन, तर एकदम सुन्दर दृश्य चाहिँ हामीले एकदम देखिरहेको छौँ मेरो आँखाले। मलाई यति उम्मिद त थिएन यति सुन्दर दृश्य होला, तर
खै यता टोइलेट बनाइसक्नु छ।
राम्रो दृश्य छ। त्यही के भन्ने, मेरो शब्दै भएन। मलाई धेरै राम्रो लाग्यो यो ठाउँ। त्यसो मसँग शब्द पनि भएन केही पनि।
यो चारधाम भने उनीहरू भए। अनि अब यो द्वादश ज्योतिर्लिङ्ग भने अब जस्तै अब मलाई त अब सरल भन्न आउँदैन, त्यो एउटा श्लोक सुनाएको छु। सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्यां महाकाल ममकाले ममलेश्वरम परल्यां वैद्यनाथम च डाकिन्यां भीमशङ्करम सेतुबन्धे तु रामेशम नागेशम दारुकावने वाराणस्यां तु विश्वेशम त्र्यम्बकम गौतमी तटे। अनि त्र्यम्बकेश्वर पनि हुन्छ होइन। त्यस्तै अब सोमनाथ भन्नु, सोमनाथ भनेको एक नम्बरमा पहिलो ज्योतिर्लिङ्ग द्वादशमध्ये सोमनाथ, सोमनाथ श्रीशैल मल्लिकार्जुन, अर्को दोस्रो चाहिँ नि सोमनाथ श्रीशैल सौराष्ट्र सोमनाथम च श्रीशैले मल्लिकार्जुन। अब मल्लिकार्जुनमा श्रीशैल भन्ने चाहिँ नि शिवजी हुनुहुन्छ होइन। श्रीशैल मल्लिकार्जुन उज्जैन महाकाल, महाकालेश्वर चाहिँ नि उज्जैनमा हुनुहुन्छ होइन। उज्जैन महाकाल ममकार र ममलेश्वर, ओमकार चाहिँ नि त्यो अमलेश्वर भन्ने चाहिँ नि ठाउँमा ओमकार भन्ने चाहिँ ओमकारेश्वर हुनुहुन्छ होइन। त्यस्तै हुँदा अनि हिमालय त्यो केदारम भन्ने होइन, केदारनाथ हिमालयमा हुनुहुन्छ, उहाँको चाहिँ नि आदि चाहिँ जस्तो वैद्यनाथ पनि अब दुई ठाउँमा मानिरहेको छ। अब त्यो जस्तै यस्तै 12 चाहिँ नि ज्योतिर्लिङ्गमध्ये केदारनाथको चाहिँ नि यो एक भाग चाहिँ नि शिर भाग यो भयो भन्ने चाहिँ नि अब हाम्रो चाहिँ नि पौराणिक इतिहासमा चाहिँ नि उल्लेख छ।
अनि यहाँ पाण्डवहरू आश्रम गर्न आएको ठाउँ भन्ने के त?
आश्रम गर्न आएको भन्दा पनि कस्तो रहेछ भनेदेखि अब यहाँ हाम्रो अलिअलि त्यो पौराणिक उसमा चाहिँ उल्लेख के रहेछ भने अब पाण्डवहरूले चाहिँ नि शिवजीको त्यो केदारेश्वरको दर्शन गर्न जानुभएछ होइन।
ए।
केदारेश्वरको दर्शन गरेर अब त्यो उता जस्तै अब नाति परीक्षितलाई चाहिँ नि राज्य सुम्पिएर उहाँहरू चाहिँ नि अब जिउँदै स्वर्ग गएका भन्छन् भन्ने चाहिँ उल्लेख छ नि त्यसमा त पाँच पाण्डवहरू होइन, पाँच पाण्डव मृत्यु भएर होइन जिउँदै स्वर्ग गएका भन्ने छ होइन। अब त्यसरी जाँदाखेरिमा अब दर्शन गरेर नै अब हामी जानु पऱ्यो, किनभने हामीले त यत्रो चाहिँ लडाइँमा यत्रो उहरू माऱ्यौँ हामीले, हामी यत्रो चाहिँ भाइ बन्धु इष्टमित्र नाता गोता सबै त लडाइँ गरेर त उनीहरूसँगै त हो नि होइन। हाम्रो वैरभाव भयो, उहाँहरूसँग लडाइँ युद्ध भयो, तर युद्ध चाहे जुनसुकै भए पनि त मान्छे त मरे नि, मान्छे मारेपछि हामीलाई त केही प्रायश्चित पाप त लाग्यो। त्यसको पाप चाहिँ मुक्त हुनको लागि चाहिँ अब केदारनाथसँग चाहिँ नि क्षमा मागेर हामी चाहिँ स्वर्गतिर लागौँ भनेर केदारनाथको उसमा दर्शन गर्नलाई केदारनाथ गए, तर उहाँहरूले केदारनाथको दर्शन पाउनु भएन।
ए।
त्यो कुरो केदारनाथलाई चाहिँ पहिले थाहा भयो, तर यिनीहरू चाहिँ अब पाप पखाल्नलाई मकहाँ आउनु लाग्यो, यिनीहरू पाप गर्नलाई यिनीहरू गरे, यस्तो पापीहरूलाई म किन दर्शन दिने भनेर उहाँले चाहिँ नि एउटा राँगोको रूपमा चाहिँ अब भैँसीको बथानमा गएर मिल्नुभयो
ए।
होइन। अनि त्यो भैँसीको बथानमा गएर मिल्नु भएपछि अब उहाँले त केदारनाथलाई भेटाउनु भएन पाँच पाण्डवहरूले।
त्यो ठाउँ।
अब उहाँले शक्तिले जाने अब ध्यान दृष्टिले विचार गर्नुभयो त केदारनाथ कहाँ जहाँ अलप हुनुभयो त भन्दाखेरिमा उहाँ अलप भएर रागो रूपमा गएको उहाँले थाहा पाउनुभयो।
ए, त्यो।
अब त्यो रागैकै रूपमा भए पनि हामी चाहिँ उहाँको दर्शन गर्छौँ, दर्शन गर्नु पर्यो भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि गएर चाहिँ त्यो भैँसीको बथानमा त्यो अब त्यो शिवजी त अब पशुको बिचमा पनि अलिकति रूपमा त पत्ता लागिहाल्यो, उहाँले रूप आकार के हेरेर पत्ता लगाउनु भयो, एउटा चाहिँ युक्ति पनि गर्नुभयो अरे। त्यहाँ एक ठाउँमा एउटा कथा पनि देखाएको छ कि दुईवटा पहाडमा चाहिँ भीमसेनले यसरी दुईवटा खुट्टा राख्नुभयो, अनि त्यहाँ तलबाट अन्तबाट ठाउँ छैन, अरू भाइले चाहिँ त्यो भैँसीको बथान लखर्दै ल्याउनु भयो। त्यहाँबाट छिर्दाखेरिमा एउटा भैँसी जान्छ अरे, त्यो भैँसीको टाङ्गो नछिर्कन फर्किने अरे, फेरि लखर्दै लग्यो, फेरि त्यहाँ पुगेपछि त्यही भैँसी चाहिँ फर्किन्छ अरे। अँ यही हो केदारनाथ, किनभने भैँसीको टाङ्गो अरू त गए होइन, त्यो शिवजी त जानु भएन, यही हो शिवजी भनेर उहाँले समाउँदाखेरिमा चाहिँ अब उहाँले चाहिँ अब त्यो भैँसीले त जस्तो मान्छेले गर्दाखेरि यसरी मुन्टो जाने बटार्छ नि, मतलब बटार झड्काल्छ नि, झड्कालेर किन यिनीहरूलाई चाहिँ म अनुहार देखाउने भनेर जमिनमा धसिदिनु भयो अरे कि।
ए।
उहाँको समाएको चाहिँ नि बलले गर्दाखेरिमा शरीर चाहिँ नि उहीँ केदारनाथमै बस्यो शिलाको रूप भएर, अनि त्यो चाहिँ यसरी जमिन पनि भएर यहाँ आएर यहाँ उत्पन्न भयो भन्ने चाहिँ नि एउटा पौराणिक इतिहासमा उल्लेख छ।
त्यो बेला शिर भयो होइन?
हजुर, त्यो शिर चाहिँ नि यहाँ त्यो जे होस् यो भैँसीकै शिर हो भन्ने चाहिँ नि अब त्यो यो शिलाको रूपमा त्यसरी उत्पन्न भयो भने अब यो भने त के भने कलियुग लाग्ने परीक्षितको राज्य भनेको चाहिँ कस्तो भने द्वापर युगको अन्त्यमा, अब अन्त्यमा चाहिँ अब कृष्णजीले चाहिँ अब स्वधाम गइसकेपछि त्यो कुराहरू आउँछ होइन। कृष्णजी अब स्वधाम जान साथै द्वापर युग समाप्त भयो, अनि त्यसपछि कलियुग सुरु हुन्छ। अनि यो परीक्षितकै पालामा कलिको र परीक्षितको चाहिँ लडाइँ भएको भन्ने हाम्रो भागवतहरूमा सुनिएको हिसाबले अब त्यो अहिले कलियुग भनेको 5500 वर्ष भयो। कलियुग कलिवर्ष भनेर चाहिँ त्यहाँ चाहिँ लेखिया हुन्छ पात्रहरूमा, अहिले पनि कलिवर्ष भनेर लेखिया छ। अहिले 5000 कति कति उसको वर्षमा पुगेको छ, त्यति व्यतीत भयो, कलि लागेको त्यति भयो भनेर चाहिँ नि उल्लेख गरेको छ। लेखिया अहिले पनि आइरहेको छ। यस्ता पनि अलिकति क्यालेन्डर यहाँ रहन्छ, क्यालेन्डर रहन्छ यहाँ, क्यालेन्डरमा पनि लेखिया हो। अब त्यो भएको हुनाले 5000 सालको कुरा भयो, यो 5500 साल अगाडिकै जाने त्यो विभाजन भएको जाने त्यस बेलामा भन्ने चाहिँ अब यो पौराणिक इतिहासमा त्यो
पूर्वकाल भन्छ होइन?
त्यो भएर अब यहाँ चाहिँ के भने पहिला चाहिँ नि यो केदारनाथको शिर भनेर पहिला त्यो यहाँ सबैलाई थाहा थियो, हुन्थ्यो अरे होइन। बिचमा यो त यो लोप भयो कि, लोप भएर प्रचार प्रसार केही पनि भएन।
ए।
त्यो केही पनि नहुँदाखेरि कतिपय यहाँ पुरानो पुरानोले त यो केदारनाथको शिर भनेर हामी बच्चै छँदाखेरि पनि सुन्थ्यौँ के, यहाँ डोलेश्वर केदारनाथको शिर हो, यो त विमलेश्वर हो नाउँ त खास यो डोलमा भएको हुनाले यहाँ स्थानीय भाषामा डोलेश्वर भन्ने प्रचलित रहेको।
ए, हजुर। ए।
प्रणाम करते हैं कि सबका हमारे पर आशीर्वाद बने रहे, हम सबका कल्याण हो।
हम सबका भला हो और हमारे वैष्णो देवी भक्त मंडल से जुड़े हुए इंदौर के सभी सहयोगीगण, साथीगण, मेरे इष्ट मित्र, सबका भला हो। हर हर महादेव। बम बम।
बाहर निकल के पूछते हैं ना। 3 बजा अभी तो।
अब प्रेम दाई चाहिँ मन्दिरको बारेमा डिस्क्राइब गर्न भिडियो बनाउनुको लागि रिसर्च गर्दै हुनुहुन्छ नेटमा। हामी चाहिँ बनाउँदैछौँ।
डोलेश्वर महादेवलाई भक्तपुर सहरबाट
So this is my vlog. अब यो भ्लग चाहिँ एक्ज्याक्ट मन्दिरको लागि मात्र थियो।
कुन गाउँ अरे? सिपाडोल गाउँ।
सो हजुर सिप्पाडोल, ओके।
कुन गाउँ थाहा छ? सिपाडोल गाउँ। कस्तो राम्रो छ गाउँमा।
सो यो भ्लग चाहिँ मन्दिरको लागि मात्र थियो। सो डेली भ्लग चाहिँ होइन हो। सो जो जसले भिडियो हेर्नुभयो, जो जसले टेम्पल हेर्नुभयो, कमेन्ट गर्नु होला कस्तो लाग्यो है। र जो जो आउनुभएको छ एकदम राम्रो, उहाँहरूले एकदम देखिसक्नु भएको छ। जो आउनुभएको छैन एकपटक आएर भिजिट गर्नु होला। मलाई उम्मिद छ कि एकदम राम्रो लाग्नेवाला छ, किनभने म पनि त्यति मन्दिर भिजिट नगर्ने मान्छे भए पनि मलाई चाहिँ मन पऱ्यो है। सो मन्दिर भिजिट गर्ने मान्छेलाई त झन् धेरै मनपर्छ। र आज चाहिँ सबैलाई नै यहाँ आएपछि एकदम फिल गुडवाला फिल हुन्छ। सो आउनु होला। र मेरो भ्लग चाहिँ एन्ड भिडियो राम्रो लागेपछि यस्तै अन्त अन्त ठाउँको होइन लोकेसनहरू एक्सप्लोर गर्न चाहनुहुन्छ, जहाँ जानुभएको छैन त्यो ठाउँहरू मेरो भ्लगमा हेर्न चाहनुहुन्छ भनेपछि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। बाई।